वचन पढौँ है पहिला। तपाईँले बाइबल छ भने तपाईँले मसँग गलातीको पुस्तक खोल्नुहोस्। गलातीको पुस्तक 5:16, गलातीको पुस्तक 5:16, र म तपाईँहरूको लागि पढिकन यहाँ सुनाइदिनेछु। यहाँनिर लेखिएको छ गलातीको 5:16 यस प्रकार, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभाव लालच पुरा नगर। र यो वचनमा म यहीँ राख्नेछु र यो समय फेरि पनि म हाम्रो बहिनीलाई दिनेछु। खुसी भयो होला है हाम्रो, कतिजना खुसी हुनुभयो वचन सक्यो भनिकन? भन्नुहोस् न, कतिजना खुसी हुनुभयो अरे वचन त सकिहाल्यो त भनिकन है। हामी धेरैचोटि होइन, मैले यसमा के भने धेरैचोटि हामी के हुन्छ भन्दाखेरि परमेश्वरको वचन जब हामी कोही परमेश्वरको छोरा या छोरीले बोल्छ या सुरु हुनु आँटेको हुन्छ, हामीलाई अल्छीपना लाग्छ है, हामीलाई अल्छीपना लाग्छ। हाम्रो के अरे बार बार आँखा घडीतिर जान्छ, मोबाइलतिर गइरहेको हुन्छ, कहिले चाहिँ वचन सक्छ है, कति चाहिँ बोलिरहेको हो, एउटै कुरोलाई कति दोहोऱ्याइरहेको, हामीले पहिला पनि सुनेको यो वचन भनिकन हामीले त्यो मतलब मुखले हामीले डाइरेक्ट भन्नु सक्दिनँ, तर हाम्रो हृदयभित्र है, हाम्रो यो दिमागभित्र मनभित्र के त्यो उयो भइरहेको, विचलित भइरहेको छ, कहिले चाहिँ सक्नु, कहिले चाहिँ उठौँ, कहिले चाहिँ जाउँ, यस्तो हुन्छ। तर परमेश्वरको वचन यस्तो हो, तपाईँले होइन, हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ कि परमेश्वरको वचन चाहिँ आज हामीले यूहन्ना 3:16 पढ्यौँ, हामीले सबैलाई थाहा छ त्यो पद है, जो चाहिँ बाइबलको होइन मूल्य वचन भनिन्छ, एउटा बिचको होइन एउटा मुख्य होइन वचन भनिन्छ। त्यो आज मैले होइन अर्को प्रकारले ल्याइकन तपाईँहरूको माझमा ल्याइकन आउँछु। भोलिको दिन क्षितिज भाइले त्यही वचन ल्याइकन आउँछ, तर उहाँले अर्को प्रकारले ल्याइकन आएको हुन्छ। त्यसरी हाम्रो पास्टर बुवाले ल्याइकन आउनुहुन्छ भने अर्को प्रकारले ल्याइकन आउनुहुन्छ। मैले भन्नु चाहेको मतलब चाहिँ के हो भन्दाखेरि परमेश्वरको हरेक जो वचन छ, जो पदहरू छ, त्यो सबै चाहिँ के हुन्छ, हर दिन हर पल हर समय नयाँ नयाँ भइकन जान्छ। तपाईँलाई सबैलाई थाहा छ दुनियाँमा होइन संसारमा सबैभन्दा ज्यादा बिक्ने पुस्तक नै के हो? हाम्रो बाइबल हो। किन बिक्री हुन्छ? अरूहरू तपाईँले हेर्नुभयो भने होइन म्यागजिनहरू, नोभलहरू क्या धेरै प्रकारको उयोहरू छ। न्युज पेपरै तपाईँ हेर्नुहोस् न होइन, न्युज पेपरै तपाईँ हेर्नुहोस्, त्यो न्युज पेपर डेली मान्छेहरूले किनिरहेको हुन्छ, त्यसमा नयाँ नयाँ न्युजहरू गइरहेको छ। उनीहरूलाई के हुन्छ, तृष्णा गरी आज के होला होइन, यो न्युज पेपरमा के दिएको होला, भोलि के दिएको थियो, त्यस्तो हुन्छ त्यो होइन। त्यो नयाँ नयाँ उयो म्यागजिनहरू नयाँ नयाँ कुरोहरू आइरहेको हुन्छ। तर हाम्रोमा हाम्रो परमेश्वरले जो दिनुभएको यो बाइबल छ, वचन छ, त्यही वचन छ होइन, त्यही मानिसहरू नै लेखेको हो होइन, त्यही पुरानो हजारौँ वर्ष पुरानो हो, तर पनि त्यो हाम्रो लागि दिन प्रतिदिन के हुन्छ, नयाँ भइकन जान्छ, नयाँ भइकन जान्छ। अब यो नयाँ कसरी भइकन जान्छ, नयाँ कसरी भइकन जान्छ कि तपाईँले यो यी नयाँ है नयाँ करार बुकहरू के अरे बाइबल लेखन आएको छ, नयाँ छ होइन, आज मैले यो हप्ता मैले नयाँ लगेको छु होइन, फेरि राख्छु, फेरि अर्को हप्ता फेरि म नयाँ, त्यस्तो होइन। नयाँ भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ नयाँ भन्नुको मतलब चाहिँ जब पवित्र आत्माद्वारा जब हामी होइन हामीले दोहोऱ्याएको हुन्छ, जब पवित्र आत्मा हामीले पाएको हुन्छौँ होइन, जब पवित्र आत्माले हामीलाई होइन दर्शन देखाइरहेको हुन्छ, त्यति बेला परमेश्वरको हरेक वचन नयाँ भइकन जान्छ। यो याद राख्नुहोस्, परमेश्वरको वचन चाहिँ होइन नयाँ नयाँ भइकन जान्छ। हामीले के अरे पुस्तकहरू स्कुल पढ्दाखेरि होइन, स्कुल पढ्दाखेरि हामीले पुस्तकहरू पढ्छौँ होइन, धेरै उयोहरू एक्जामहरू लेख्छौँ, यो गर्छौँ, तर त्यो बिर्सिकन जान्छौँ, याद राख्नुहोस् है, बिर्सिकन जान्छौँ। तर तपाईँले साँचो रूपले परमेश्वरको पवित्र आत्मा हाम्रो भित्र या तपाईँहरूको भित्र बास गरेको छ भने र बास गरिकन परमेश्वरको पवित्र आत्माले तपाईँहरूलाई त्यो वचनको लागि दर्शन दिइरहेको छ भने तपाईँले एकपल्ट या दुईपल्ट पढ्नुहोस्, त्यो सधैँभरि तपाईँको हृदयमा रहनेछ परमेश्वरको वचन, जसले गर्दाखेरि चाहिँ होइन हाम्रो जीवन चाहिँ होइन हाम्रो जीवन जो हाम्रो पवित्र जो हाम्रो के अरे विश्वासी जीवन छ त्यो असल भइकन जानेछ।
जसरी मैले यहाँनिर है छोटो वचन मैले तपाईँहरूलाई पढेँ यहाँनिर के अरे गलाती 5:16मा, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभाव लालच पुरा नगर भनेको छ। म केही कुरोहरू बताउन चाहन्छु आज। मैले होइन पर्टिकुलर एउटा के अरे एउटा टपिक भनिकन मैले लिइकन आएको छुइनँ होइन। हामी सबैलाई थाहा छ कि हामीले जब परमेश्वरलाई ग्रहण गर्छौँ अटोमेटिकली हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि परमेश्वरको सहायक हाम्रोमा हुन्छ। सहायकको परमेश्वर र पवित्र आत्मा हामीले पाउँछौँ। पवित्र आत्मामा हामी पाउँछौँ। जो पवित्र आत्मा हामीले पाउँछौँ, हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ पवित्र आत्माको भरमा हामी हिँड्नुपर्छ। पवित्र आत्माको भरमा हामी हिँड्नुपर्छ। पवित्र आत्माले दोहोऱ्याएको बाटोहरूमा होइन, त्यसमा हामी चल्नुपर्छ, त्यसमा हामीले चल्नुपर्छ। र जस जसले पवित्र आत्मा पाएको छ होइन, जस जसले पवित्र आत्मा पाएको छ होइन, हामी धेरैचोटि के हेर्छौँ, कतिजना मानिसहरूले भनेको छ पवित्र आत्मा आएपछि होइन, म कसरी के अरे ठेस यहाँनिर पहुँचाएको छुइनँ। कतिले भन्छ के अरे हामी अन्य भाषा बोल्नुपर्छ, उफ्रिनुपर्छ, नाच्नुपर्छ भनिकन। तर त्यहाँ होइन बाइबलमा उत्पत्तिदेखि लिएर तपाईँले प्रकाशित वाक्यसम्म हेर्नु, मैले त्यहाँनिर पाएको छुइनँ होइन, त्यो पाएको छुइनँ। पवित्र आत्मा भन्नुको मतलब नै के हो भन्दाखेरि चाहिँ होइन, एउटा साधारण रूपमा तपाईँलाई म भन्नु सिम्पल होइन, तपाईँले अगर परमेश्वरलाई ग्रहण गर्नुभयो, अटोमेटिक परमेश्वर के अरे पवित्र आत्मा हाम्रो जीवनमा आयो। जब हाम्रो जीवनमा पवित्र आत्मा आयो, तपाईँले या मैले के गलत गर्दैछु भने त्यहाँनिर भित्रबाट के त भित्रबाट आवाज आउँछ, ए छोरा ए छोरी तैँले गलत गर्दैछस्। यो साधारण रूपमा मैले तपाईँहरूलाई भनेको। त परमेश्वरलाई हामीले ग्रहण गऱ्यौँ, परमेश्वर प्रभु श्री ख्रीष्टलाई अपनायौँ, हामीले त्यति बेला पवित्र आत्मा पाइसकेको हुन्छौँ। र जब हामीले पवित्र आत्मा पाइसकेको हुन्छौँ, हामी याद राख्नुपर्छ कि हामी चाहिँ पवित्र आत्माको नियन्त्रणमा राख्नु हुनुपर्छ, उहाँको कन्ट्रोलमा हामी हुनुपर्छ, उहाँको कन्ट्रोलमा हामी हुनुपर्छ। अगर हामी परमेश्वर त्यो पवित्र आत्माको कन्ट्रोलमा हामी अगर छैन भने होइन, अगर हामी पवित्र आत्माको त्यो कन्ट्रोलमा छैन भने हामी फेरि पनि त्यो पुरानो पापमय जीवनमा जान्छौँ। जसरी है तपाईँलाई थाहा छ गुगल म्याप तपाईँले खोल्नुहोस्, गुगल म्याप अब कुनै लोकेसनमा तपाईँ जानुहुन्छ, जब तपाईँ त्यो गुगल म्याप खोलिकन त्यो गुगल म्यापले जो बाटो देखाइरहेको छ होइन, त्यस अनुसार तपाईँको होइन तपाईँको मन्जिलमा तपाईँ पुग्न सक्नुहुन्छ। तर त्यो गुगल म्यापलाई तपाईँले फलो गरेन भने होइन, तपाईँले त्यो बाटो कता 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 लगिकन जान्छ। त्यस्तै नै हो, अगर हामीले परमेश्वरको पवित्र आत्माको कन्ट्रोलमा छौँ र परमेश्वरको पवित्र आत्मामा हामी हिँडिरहेको छौँ भने हाम्रो मन्जिल जो छ त्यसमा हामीले पुग्न सक्छौँ, त्यसमा हामी पुग्न सक्छौँ। अगर हामीले परमेश्वरको त्यो पवित्र आत्मा परमेश्वरले देखाएको त्यो बाटोमा हामी हिँड्यौँ भने फेरि पनि हामी पापमा जान्छौँ। र हामी तपाईँलाई सबैलाई थाहा छ है, हाम्रो जीवनमा पाप धेरै प्रकारको पापहरू छ। झुट बोल्नु होइन, रिस गर्नु, एकाअर्काको खिलाफ बोल्नु, घमण्ड गर्नु है। घमण्ड गर्नु भन्दाखेरि मलाई सडनली एउटा याद आयो, अस्तिको दिन मेरो साथीले होइन सोलोमनले उहाँले प्रचार गर्दै थियो, के अरे सानो विभेद चलिरहेको छ है, भ्याकेसन बाइबल स्टडी नानीहरूको लागि उनीहरूको चर्चमा। र उसको वचन मैले भिडियो हेर्दै थिएँ, अन्त उहाँले भन्दै थिए एउटा कहानी भन्यो, मलाई एकदमै राम्रो लाग्यो। एउटा धनी मान्छे थियो अरे, त्यसले के गर्यो, उसको हातमा धेरै होइन के अरे सुन चाँदीहरू हिरा मोतीहरू थियो। त्यो मध्येमा एउटा बहुमूल्य एउटा मोती भनौँ है, बहुमूल्य मोती थियो अरे, जो चाहिँ कहीँ होइन मिलियन बिलियन सैकडौँ होइन रुपियाँको थियो। त्यो उसले एकदमै जोगाइकन राखेको थियो अरे। तर एक दिन के भयो अरे, मुसा आयो अरे। मुसा आइकन त्यसले के गर्यो अरे, त्यो मुसाले सबै निल्यो अरे, निलिकन भाग्यो। त्यो धनी मान्छेले देख्यो अरे होइन, यो मुसाले त्यो खाएको त्यो बहुमूल्य त्यो मोती होइन भनौँ भने मोती खाएको देख्यो अरे। अन्त देखिकन त्यसले अब त्यो आफ्नो त्यो अरे त्यो बिलभित्र पसिहाल्यो त्यो मुसा। अन्त अब त्यो बिलभित्र जब उसले पुरा खन्यो त्यो होइन, त्यो पुरा ट्याङडुङ त्यो जग्गा नै त्यो धनी मान्छेले तोडिदियो अरे। तोडेपछि हेर्दाखेरि त्यहाँनिर हजारौँ मुसाहरू थियो अरे। अब मुसा त सबै एकै प्रकारको एउटै अनुहार हुन्छ, एउटै उयो हुन्छ। अब कसले चाहिँ अब होइन मोती खाएको छ, कसको पेटमा चाहिँ मोती छ, त्यो धनी मान्छेलाई अब समाजमा आएन अरे। र उहाँले के गरे अरे, मुसा मार्ने एउटा एक्सपर्ट मान्छे थियो अरे। त्यसले के गर्यो अरे, त्यसले त्यस मान्छेलाई बोलायो अरे, बोलाइकन भन्यो अरे होइन, तैँले अगर त्यो मुसालाई पाइकन मारिकन होइन त्यो मोती मलाई दिलाइस् भने म तँलाई पैसा दिन्छु भन्यो अरे। ठिक छ भने त्यो आयो अरे, आइकन होइन आउने बित्तिकै त्यो मुसाले एउटा मुसालाई मार्यो अरे। मार्ने बित्तिकै त्यसको पेटबाट होइन के निक्लियो अरे, मोती निक्लियो अरे। त्यो धनी मानिस अचम्म भयो अरे, अचम्म भयो अरे, कसरी चाहिँ होइन तैँले चाहिँ कसरी चाहिँ तैँले होइन यत्रो हजारौँ मुसाहरूमा तैँले त्यही मुसाले होइन त्यो मोती खाएको छ भनिकन तैँले कसरी चिनिस् भनिकन सोध्यो अरे। भन्दाखेरि सिम्पल त्यसले आन्सर दियो अरे, किन भन्दाखेरि त्यो मुसा फुलिरहेको थियो अरे, बुझ्नुभयो, घमण्डले फुलिरहेको थियो अरे यहाँ होइन, घमण्डले म धनी भएँ भनिकन। र मैले भन्नु चाहेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले त्यो भाइ के अरे मेरो साथी सोलोमन पास्टरले भन्दै थियो, हामी क्रिस्चियन जीवन पनि हामी विश्वासी सो कल्ड बिलिभर्स भन्दै थियो है, सो कल्ड विश्वासीहरू हामी के भएको छौँ भन्दाखेरि यस्तो नै घमण्ड भएको छौँ। घमण्डको पापले होइन हाम्रो जीवनमा अहिले हामीलाई होइन एकदमै हाम्रो के अरे भनौँ न होइन हाम्रो विश्वासी जीवनलाई उथल पुथल गरिरहेको छ घमण्डले गर्दाखेरि होइन। घमण्ड, अब घमण्ड कस्तो प्रकारको आउँछ हामी सबैलाई थाहा छ। घमण्ड, म चर्चमा एकदमै राम्रो वचन बोल्छु, फुलिहाल्छ। म एकदमै गिटार राम्रो बजाउँछु, म एकदमै राम्रो गाउँछु होइन, म एकदमै राम्रो के अरे सञ्चालन गर्छु। यो सबै कुरोहरूको घमण्ड जब हाम्रो जीवनमा आउँछ हामी फुलिन्छौँ होइन, हाम्रो घमण्डले फुलिरहेको जान्छौँ। तर त्यो घमण्डले हामीलाई कहाँ पुऱ्याउँछ? नाशमा पुऱ्याउँछ। त्यो घमण्डले हामीलाई के अरे नाशमा पुऱ्याउँछ। र हामी याद राख्नुहोस्, सधैँ याद राख्नुहोस्, हामी पवित्र आत्माद्वारा हामी चलाएको हुनुपर्छ, सांसारिक आत्माद्वारा होइन, तर पवित्र आत्माद्वारा हामी चलाएको हुनुपर्छ। अगर हामी होइन पवित्र आत्माद्वारा जिउँदैछौँ भने र उहाँले हामीलाई अगुवाई गरिरहेको छौँ भने हाम्रो जीवन हेर्नुहोस्, चाहे सांसारिक जीवन होस् चाहे त्यो आत्मिक जीवन होस्, सुखमय भइकन जानेछ, असल भइकन जानेछ, भनौँ भन्नुहोस् असल भइकन जानेछ। तपाईँले रोमीको पुस्तक तपाईँले खोल्नुहोस् मसित, रोमी 8:14। र यहाँनिर लेखेको छ, म तपाईँलाई पढिदिन्छु तपाईँहरूको लागि। किनभने सबै जो परमेश्वरका आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। र यहाँनिर के लेखेको छ भने तपाईँ सबैलाई थाहा छ है, जस कसैले परमेश्वरको होइन पवित्र आत्माले डोराएको छ तिनीहरूलाई चाहिँ के गरेको छ, के कहलाएको छ? परमेश्वर पिताको सन्तान। हामी परमेश्वर पिताको सन्तान हौँ, हामी छोराछोरी हौँ उहाँको। र जब हामी उहाँको छोराछोरी भइसकेको छौँ, हामी याद राख्नुपर्छ, हामी उहाँको निरन्तर के अरे कन्ट्रोलमा हामी हिँड्नुपर्छ, उहाँको कन्ट्रोलमा हामी हिँड्नुपर्छ। हामी संसारको कन्ट्रोलमा होइन, कुनै भनौँ या पास्टरको या कुनै अगुवाको या कुनै आमा बाबु, तर परमेश्वर कन्ट्रोलमा, परमेश्वरले जो हामीलाई कन्ट्रोलमा राखिरहेको छ, जो परमेश्वरले हामीलाई दिशा देखाइरहेको छ, त्यसमा हामी हिँड्नुपर्छ। हामी सबैलाई थाहा छ है, आदिमा परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभयो। संसारमा जति भएको सबै थोकहरू छ परमेश्वरले सृष्टि गर्नुभएको छ, हामी सबैलाई थाहा छ होइन। He is the one, उहाँ एकमात्रै परमेश्वर हुनुहुन्छ। त्यो संसारमा भएको हरेक कुरोलाई उहाँले सृष्टि गर्नुभयो। तर यो याद राख्नुहोस्, परमेश्वर सबैको पिता होइन। तपाईँले सोच्नुहुन्छ कसरी चाहिँ होइन पिता भनिकन? किन हामीलाई बाइबलको वचनले भनिरहेको छ, जस कसैले उहाँमाथि विश्वास गर्दैछ उहाँ के कहलाइनेछ, उहाँ त्यो मानिस के कहलाइनेछ, परमेश्वरको सन्तान कहलाइनेछ। परमेश्वरलाई सारा मानिसहरूलाई बनाउनु भयो। He is a creator, सृष्टिकर्ता हो। उहाँले सब मानिसहरूलाई सृष्टि गर्नुभयो। तर होइन सारा मानिसलाई सृष्टि गरे तापनि सबै मानिसको उहाँ पिता हुनु भएन, हुनुहुन्न, हुनु भएन, हुनुहुन्न। किन भन्दाखेरि चाहिँ पिता र पुत्र या पिता र पुत्रीको जो सम्बन्ध हुन्छ त्यो एकदमै घनिष्ठ हुन्छ, नजिकको सम्बन्ध हुन्छ। यो नजिकको सम्बन्ध चाहिँ कसरी आउँछ?
हैन, यो नजिकको सम्बन्ध चाहिँ हामीले चाहिँ परमेश्वर जो पिता सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई हामीले पिता किन कहेको छौँ, किन हामीलाई हक छ? किन भन्दाखेरि हामीले उहाँमाथि, परमेश्वर प्रभु येशू ख्रीष्टमाथि, उहाँको छोरामाथि हामीले के गरेको छौँ? विश्वास गरेको छौँ। त्यस कारणले हामी सबैजना के भएको छौँ? उहाँको सन्तान भएको छौँ। सबै मानिसहरू सन्तान होइन, उहाँले सृष्टि गर्नुभयो। जो अन्य जातिहरू छ, जो उहाँले चिनेको छैन, हैन, उहाँको छोराछोरी होइन। तर जब उहाँले परमेश्वर त्यो के अरे अन्य जातिहरूले जो चिनेको छैन परमेश्वरलाई, अगर तिनीहरूले परमेश्वरलाई चिनिकन आएको छ भने तिनीहरू के कहलाइनेछ? परमेश्वरको छोराछोरी कहलाइनेछ। त्यति बेलासम्म उहाँलाई परमेश्वरको छोराछोरी कहलाइने छैन, हैन। त्यति बेलासम्म हामी कति मानिसहरूले भन्छौँ है, हाम्रो के अरे परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँ हाम्रो पिता हो, हैन। मैले यो कसरी उयो गर्दाखेरि भन्दाखेरि मैले याद छ जब म बाइबल के अरे कलेज पढ्दाखेरि हैन, हाम्रो सरले हामीलाई बताउँदै थियो है, God the Father, God the Creator भनिकन दुइटा म सोचेको थिएँ त्यस्तो बनाइकन ल्याउनु, फेरि यहाँ ब्ल्याकबोर्ड उयो छैन र उहाँले त्यहाँनिर बताइरहेको थियो होइन, भिन्नता चाहिँ होइन, भिन्नता चाहिँ के हो भनेको तर एउटै हो होइन, परमेश्वर हाम्रो एउटै हो। तर होइन कसैले चाहिँ परमेश्वर पिता कहलानेको हक छ होइन, को को चाहिँ परमेश्वरको चाहिँ छोराछोरी होइन, त्यो अलग अलग उहाँले बताउनु भएको थियो। किन भन्दाखेरि मानिसहरूको सोच यही नै छ कि हामी पनि सोच्छौँ सबैलाई बनाउनु भयो मानिस जातिहरूलाई होइन, तिनीहरू पनि परमेश्वरको सन्तान हो भनिकन। तर तपाईँले सोच्नुहोस्, मैले यो फोर्स गरेको छु, तर तपाईँले सोच्नुहोस् कि साँच्चै नै तिनीहरू पनि परमेश्वरको सन्तान कहलाइन्छ? जबसम्म उहाँले विश्वास गरेको छैन कसरी चाहिँ उहाँलाई परमेश्वर सन्तान कहलाउन सक्छौँ? सक्दैनौँ। यूहन्ना 1:12 भनेको छ हैन, तपाईँले खोल्नुहोस् यूहन्ना 1:12 कसैले मेरो लागि पढिदिनुहोस्। यूहन्ना 1:12 असमै पढिदिनेछु। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। जसरी मैले तपाईँलाई बताइसकेको छु, जसले परमेश्वर पितालाई, परमेश्वर प्रभु येशू ख्रीष्टलाई चिनेको छ तिनीहरूले पवित्र आत्मा पाइसकेको छ र तिनीहरू के भइसकेको छ? परमेश्वर पिताको सन्तान भइसकेको छ। परमेश्वर पिताको सन्तान भइसकेको छ। हामी परमेश्वर पिताको सन्तानहरू हौँ। हामी परमेश्वरले जो हामीलाई अधिकार दिनुभएको छ हैन, परमेश्वरले हामीलाई जो मार्ग देखाउनु भएको छ त्यो मार्गमा हामी हिँड्नुपर्छ। जसरी अघि मैले तपाईँलाई भने हामी विश्वासीहरू घमण्डले फुलेको हुन्छौँ, म जस्तो प्रार्थना गर्ने, म जस्तो यो गर्ने, त्यो घमण्डले हामीले गर्दाखेरि होइन कहिले कहिले के हुन्छ भन्दाखेरि हामी परमेश्वरको जो हामीलाई बाटो देखाइरहेको हुन्छ, जो परमेश्वरले हामीलाई त्यो आशिष दिनु आँटेको हुन्छ, त्यो अगाडि परमेश्वरले हामीलाई आशिष राखिदिएको छ होइन, त्यो कुराहरूलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि होइन, त्यो घमण्डले गर्दाखेरि हामी होइन त्योदेखि टाढा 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 हुँदै जान्छौँ। कसरी टाढा? एउटा घमण्ड, जब हाम्रो जीवनमा घमण्ड आउँछ होइन, लालच भरिन्छ होइन, लालच भरिन्छ, लालचको साथमा धेरै कुराहरू हुन्छ, एक दुसरामा कानाफुसी गर्ने, एक दुसराको विरुद्धमा बोल्ने। एउटा सानो पाप, घमण्ड छोडिदिनुहोस्, एउटा कुनै पनि सानो पाप, झुट बोल्ने पाप भनौँ हाम्रो जीवनमा आएको छ भने हामीले त्यसलाई के अरे हाम्रो जीवनमा ल्यायौँ भने त्यसले धेरै प्रकारको पापहरू, सानो झुटदेखि लिएर ठुल्ठुलो ठुल्ठुलो अर्को झुट अर्को झुट अर्को झुट अर्को झुट हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो जो विश्वासी जीवन छ, जो हामीले त्यो पवित्र आत्मा होइन, त्यो पवित्र आत्मा पाएको जीवन छ होइन, त्योदेखि हामी टाढा भइकन जान्छौँ। यसकारण हामी याद राख्नुपर्छ, हामीले चाहिँ होइन परमेश्वरको कन्ट्रोलमा, परमेश्वरको पवित्र आत्माको कन्ट्रोलमा हामी हिँड्नुपर्छ। अगर हामी परमेश्वरको कन्ट्रोलमा, परमेश्वरले देखाउनु भएको दिशामा या बाटोमा अगर हामी हिँडेको छौँ भने हामी त्यही फेरि पनि त्यही पुरानो जीवनमा हामी बितिकन जान्छौँ। त्यही पुरानो जीवन जो घिनलाग्दो जीवन थियो होइन, जो परमेश्वरलाई हामीले चिनेपछि असल जीवन भएको थियो, जो हामी नयाँ भइकन गएको थियौँ त्यो फेरि पनि पुरानो भइकन जान्छ। त्यस्तै घिनलाग्दो कुराहरूमा हामी बितिकन जान्छौँ। तपाईँहरूले गलातीको पुस्तक 3:26 मा तपाईँहरूले पढ्नु भने त्यहाँनिर हेर्नुहोस्, गलातीको पुस्तक 3:26 मा लेखेको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हो। मैले यहाँनिर तपाईँहरूले के एउटै कुरोहरू मात्रै म तपाईँहरूलाई के बताइरहेको छु भन्दाखेरि चाहिँ हैन कि सन्तान हामी परमेश्वरको हौँ जसले परमेश्वर प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छ। म तपाईँहरूलाई यो बताउन चाहेको, सन्तान हामी भएपछि परमेश्वरले हामीलाई अटोमेटिक उहाँले के गर्नुभएको छ, उहाँको आत्मा हामीलाई दिनुभएको छ। जब उहाँले हामीलाई आत्मा दिनुभएको छ, हामी उहाँको आत्माको अधीनमा हामी बस्नुपर्छ। उहाँले जो पवित्र आत्माले हामीलाई हैन जो हामीलाई बाटो देखाएको छ त्यो बाटो अनुसार हामीले हेर्नुपर्छ। तपाईँले गलाती 4:7 पनि तपाईँले पढ्नुभयो भने त्यहाँनिर लेखेको छ, यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइन तर पुत्र हो, र पुत्र हो भने त अधिकार पनि हो, अधिकारी पनि हो भनेको छ। हामीलाई परमेश्वरले दास होइन पुत्र बनाउनु भएको छ। दासबाट घिनलायक त्यो फालिएको हैन, म जस्तो तुच्छ पापीले परमेश्वर त्यति घिनलाग्दो होइन, घुरेन भन्छ भनौँ न, त्यहाँबाट उहाँले के गर्नुभएको छ, मलाई हामीलाई उठाउनु भएको छ। उठाइकन मलाई के गर्नुभएको छ, हामीलाई उहाँले आफ्नो साथमा बसाउनु भएको छ र उहाँले आफ्नो पुत्र बनाउनु भएको छ। जब हामी पुत्र भयौँ अटोमेटिकली हामी के भइसकेको छौँ, अधिकार पाइसकेको छौँ, अधिकार पाइसकेको छौँ। र यसकारण हैन परमेश्वर पिता या परमेश्वरको सन्तान तिनीहरू मात्र हुन् जसले चाहिँ परमेश्वरले के गर्नुभएको छ, विश्वास गर्नुभएको छ। जसले चाहिँ हैन यूहन्ना 3:16 अनुसार हैन परमेश्वर प्रभु येशू ख्रीष्टमा उहाँको पुत्रमा विश्वास गरेको छ, तिनीहरू मात्रै के कहलाएको छ, परमेश्वरको छोराछोरी या परमेश्वरको सन्तान कहलाएको छ। एफिसी तपाईँहरूले पढ्नुभयो भने एफिसीको पुस्तक 2:4-5 सम्म तपाईँहरूले पढ्नुभयो भने त्यहाँनिर पनि लेखिएको छ, परमेश्वर प्रभु येशू ख्रीष्ट हाम्रो लागि यो संसारमा आउनुभयो। किन? हामीलाई बचाउनुको लागि, हामीलाई बचाउनुको लागि उहाँ यो संसारमा आउनुभएको छ। र हाम्रो आशा के छ? हाम्रो आशा, हाम्रो जीवनको आशा, हाम्रो जीवनको उद्देश्य के छ? हामी संसारमा किन आएको छौँ? किनभने परमेश्वरले हरेकको जीवनमा केही न केही उद्देश्य दिएको छ। त्यसै त परमेश्वरले हामीलाई यो संसारमा पठाउनु भएको छैन, किनकि उहाँको उद्देश्य जो छ त्यो पुरा गर्नुको लागि परमेश्वरले हरेक व्यक्तिहरूलाई यो संसारमा पठाएको छ। र हाम्रो जीवनमा हैन जो परमेश्वरको उद्देश्य छ त्यो हामीले कसरी पुरा गर्नुपर्छ? जसरी मैले तपाईँहरूलाई बताइदिएको छु हैन, परमेश्वर के अरे पवित्र आत्माको नियन्त्रणमा रहेर, पवित्र आत्माको कन्ट्रोलमा रहेर हाम्रो सारा जीवन परमेश्वरले पवित्र आत्मालाई हामीले समर्पण गरेर त्यति बेला मात्रै हामीले के गर्न सक्छौँ, जो हाम्रो लक्ष्य छ, जो परमेश्वरले हामीलाई पठाउनु भएको जो उद्देश्य छ त्यो उद्देश्यलाई हामीले पुरा गर्न सक्छौँ। जसरी भनेको छ है, तपाईँले हेर्नु भने पहिलो पत्रुस 1:16 लेखिएको छ, के भनेको छ उहाँले, तिमीहरू पवित्र हो भनेको छ। तिमीहरू के हो? पवित्र हो भनेको छ। हामी सधैँभरि पवित्र कसरी रहन सक्छौँ? एउटै कुरो म तपाईँलाई बताउन चाहन्छु कि के हो भने परमेश्वर हैन, परमेश्वर पिताले पठाउनु भएको जो आत्मा छ त्यो आत्मामा हामी उहाँको अधीनमा बसिकन हामी हिँडौँ। हाम्रो जीवनलाई हैन, हाम्रो सांसारिक जीवनलाई अनि यो छ संसारमा भएको हामी अहिले हैन धेरै प्रकारको हामी जसरी लेखेको छ बाइबलमा बताएको छ, हामी संसारमा केही समयको लागि मात्र हो, हामी सिर्फ एउटा परदेशी र प्रवासीहरू मात्र हो। कुन दिन परमेश्वर आउन हामीलाई थाहा छैन। आइकन हामीले के गर्नुहुन्छ, उहाँले आफ्नो छोराछोरीहरूलाई, आफ्नो सन्तानलाई उहाँले उठाइकन लानेछ। आफ्नो सन्तानलाई उहाँले आफ्नो घरमा, जो हाम्रो लागि उहाँले घर तयारी गर्नुभएको छ हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट हैन, उहाँको घरमा हामीले राख्नेछ। र मैले आज हैन यो वचन, छोटो वचन मैले तपाईँहरूको माझ मैले भन्नु चाहेको मतलब के हो भन्दाखेरि चाहिँ मेरो थेरो उयो थियो, सोचेको थिएँ, तर मेरो उयसमा उयो भएन कुनै समय, होइन। आजकल मतलब सायद तपाईँहरूलाई थाहा छैन, जब म कलेज पढ्दाखेरि, बाइबल कलेज पढ्दाखेरि हाम्रो उयसमा त्यही टपिक चलिरहेको थियो। त्यो टपिक ठुलो छ। अन्त हाम्रो सरले भन्यो क्रिएटर फादर भनिकन, होइन, सृष्टिकर्ता र होइन अन्त के अरे पिता भनिकन। र उहाँले त्यो डिफ्रेन्स मैले केही तपाईँहरूलाई उयो बताउनु चाहेको र मैले एउटै कुरा तपाईँहरूलाई भन्नु चाहन्छु कि हामी संसारमा छौँ, संसारलाई परमेश्वर सृष्टि गर्नुभयो, संसारमा भएको जति पनि मानिस जातिहरू छ उहाँले सृष्टि गर्नुभयो। He is the almighty God, होइन। उहाँले सारा संसारलाई सृष्टि र मानिसहरूलाई सृष्टि गर्नु भए तापनि सबैजना उहाँको सन्तान होइन। यो याद राख्नुहोस्, हामी उहाँको सन्तान कसरी भयौँ? हामी पनि उहाँको सन्तान थियौँ न, उहाँले हामीलाई सृष्टि गर्नुभयो, तर हामी उहाँको सन्तान थियौँ न। तर हामी कसरी सन्तान भयौँ? जब हामीले उहाँमाथि विश्वास गऱ्यौँ, जब हामीले परमेश्वर प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ कि उहाँ चाहिँ परमेश्वरको छोरा हो भनिकन, जब हामीले त्यो पवित्र आत्मा पायौँ, त्यति बेला हामी के भयौँ? उहाँको सन्तान भयौँ। जस कसैले यो संसारमा अहिलेसम्म परमेश्वरलाई, परमेश्वर प्रभु येशू ख्रीष्टलाई चिनेको छैन, ग्रहण गरेको छैन, तिनीहरू परमेश्वरको सन्तान होइन। र आशा गर्छु, विश्वास गर्छु, यो छोटो वचनले हामी सबैले आशिष पायौँ भनिकन। र यो फेरि पनि यो समय म हाम्रो सञ्चालन धन्य दिनेछु।